वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
आजको कार्यक्रममा हामी रोजगारीको खोजीमा रहेका व्यक्तिहरूले रोजगारदातासम्म कसरी पुग्ने, अवसरको कसरी पहिचान गर्ने भन्ने विषयमा जानकारी दिन सातै प्रदेशमा श्रमाधान रोजगार मेला आयोजना हुँदैछ। यसबारे जानकारी दिने विशेष सामग्रीका साथै विदेश जानु अघि ठगी किन र कसरी हुन्छ एक रिपोर्ट र महत्वपूर्ण सूचना सन्देश समेट्दैछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
क्या हो साला घाँटीमा माला?
यसो विदेशतिर दाम कमाउन जान ला भेना।
अनि कुन देश जान लाया साला?
जता भाग्यले लैजाला।
त्यसो भनेर हुन्छ? काम गर्न जाने मुलुकको नेपाली राजदूतावास, श्रम सहचारी एवं गैर आवासीय नेपाली संघ आदि इत्यादिको सम्पर्क फोन ठेगाना तसँग छ? अनि मेन पावरसँगको करार पत्र छ?
पहिलो कुरो छिर्नु पर्यो, त्यसपछि त त्यसो भए म विदेश नजाउँ त?
दुःख पाउलास्, होस गरे बाउ। तँलाई कसले विदेश नजा भनेछ र? तर जानु अघि सबै कुरा थाहा पाएर प्रक्रिया पुर्याएर मात्र जानु पो भनेको त। खर्च कति लाग्छ, कमाइ कति हुन्छ अनि कति बचाउन सकिन्छ त्यो पहिले जान्नु परेन?
ल भेनाको कुराले मेरो घैटोमा घाम लाग्यो।
तपाईहरू पनि वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने सबै कुराको प्रक्रिया पूरा गरेर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाली नागरिकको श्रम यात्रा र रोजगारीका बहुआयामिक आवश्यकतालाई एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्यले श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरी मेलाको बारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा श्रम मन्त्री डोलप्रसाद अर्यालले मन्त्रालयले आयोजना गर्न लागेको प्रदेश स्तरीय मेला सुरुवात मात्रै भएको बताउनुभयो। आगामी दिनमा मेलालाई जिल्ला, स्थानीय र ओडासम्म पनि पुर्याउन सकिने जानकारी दिनुभयो। मेलामा रोजगारीको खोजी गरिरहेका व्यक्ति, रोजगारदाता, तालिम प्रदायक संस्था तथा वैदेशिक रोजगारी सम्बन्धी सबै खालको जानकारी दिने व्यवस्था गरिएको उल्लेख गर्नुहुँदै हाम्रो अबको प्राथमिकता सिपमूलक तालिम हुने श्रम मन्त्री अर्यालले बताउनुभयो।
हाम्रो अबको प्रयास भनेको सिपमूलक तालिम नै महत्त्वपूर्ण हो। यसमा हामीले धेरै बहस गरिरहेका छौँ अनि जानिसके पछाडि कमसेकम जानियो भने त्यसपछि यो देशमा बस्न पनि र विदेशमै जानु पर्दाखेरि पनि हामीले जानेर जाँदाखेरि चाहिँ केही न केही बेनिफिट हामीलाई हुन्छ, दुर्घटनाहरू कमी हुन्छ। अनि त्यसले गर्दा हामीलाई चाहिँ रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले देख्दाखेरि अगाडि फ्रन्टमा थोरै देखे पनि त्यसको पछाडि त्यसको सञ्जाल एकदमै ठुलो हुन्छ। त्यस कारणले हामीले यसपटक गर्ने यो कार्यक्रमले पनि धेरै ठुलो प्रभाव पार्छ समाजको लागि भन्ने हाम्रो बुझाइ छ र यसले सुरुवात गर्न पायो भने फेरि पनि म दोहोऱ्याएर भन्छु, धेरै क्षेत्रमा फैल्याउनको लागि अर्कोचोटिलाई चाहिँ यो एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुन सक्छ भनेर हामीले चाहिँ यसलाई हतार हतार गरेर गर्न खोजेका छौँ।
देशभित्रको रोजगारी मात्र नभएर वैदेशिक रोजगारीका विषयमा समेत जानकारी दिने मेलाको उद्देश्य रहेको मन्त्रालयबाट रोजगारी मेलाका लागि फोकल पर्सन तोकिनुभएका उपसचिव कृष्ण भूषाल बताउनुहुन्छ।
त्यहाँ हाम्रो वैदेशिक रोजगार व्यवसायिक महासङ्घको एउटा स्टल पनि हुन्छ सबै प्रदेशमा, त्यही अनुसार हामी पत्राचार गर्ने उसमै छौँ हैन। तसर्थ त्यहाँ चाहिँ सुरक्षित रूपमा वैदेशिक रोजगारीमा कसरी जाने, अब वैदेशिक रोजगार जानुभन्दा अगाडि चाहिने कुरा के के हुन्, अब आफूले बुझ्नुपर्ने कुरा के के हुन्, त्यो बुझाउनका लागि पनि उहाँहरूको स्टल रहनेछ। सँगसँगै वैदेशिक रोजगारीबाट फर्केर आएकाहरू जो चाहिँ यहाँ पेसा व्यवसायमा जोडिन चाहनुहुन्छ अथवा उद्यम गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के कस्ता अवसरहरू दिन सकिन्छ, त्यहाँ अवसरहरू पनि आउँछन्, सँगसँगै उहाँहरूका चाहनाहरूलाई पनि त्यहाँ प्रतिबिम्बित हुन्छन्। त्यसअनुसार हामीले भोलि गएर नीति कार्यक्रम बनाउनु पनि सजिलो हुन्छ उहाँहरूको हितमा। त्यही ढङ्गले चाहिँ हामीले वैदेशिक रोजगारी सँगसँगै पनि यसलाई जोडेका छौँ।
प्यानल डिस्कसनका कुराहरू छन् नि, ती वैदेशिक रोजगारीसँग कसरी जोडिन्छन्?
होइन, प्यानल डिस्कसनको एउटा विषय वैदेशिक रोजगारी पनि हुनसक्छ। वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि के गर्ने, गइसकेपछि के गर्ने, त्यहाँबाट रेमिटेन्स पठाउँदा के कुरामा ध्यान दिने, होइन, आफू ठगिएदेखि कहाँ गएर उजुरी गर्ने, त्यहाँ विदेशमा बस्दाखेरि चाहिँ कोसँग सम्पर्क गर्ने भन्ने जस्ता कुराहरू चाहिँ त्यहाँ चाहिँ सचेतना अभिवृद्धिका कुराहरू पनि त्यस्तो प्यानल डिस्कसनमा आउँछ। र सँगसँगै वैदेशिक रोजगारीका अवसरहरू कहाँ कहाँ छन् त, वास्तवमा वैदेशिक रोजगार व्यवसायीहरूले ती अवसरहरू छन् भने विदेशमा पनि त्यस्ता कुराहरू पनि उहाँहरूले राख्न सक्नुहुनुभयो। सामाजिक सुरक्षाको विषयवस्तु पनि एउटा स्टल त्यहाँ हुन्छ। त्यहाँ हाम्रा सामाजिक सुरक्षा कोषका साथीहरू त्यहाँ रहन्छन् र उहाँले चाहिँ सामाजिक सुरक्षा कोषबाट लिन सकिने लाभ र त्यसमा चाहिँ वैदेशिक रोजगारी मात्र नभएर त्यसमा चाहिँ नेपालमै पनि विभिन्न रोजगार व्यवसाय गरेर बसेका, स्वरोजगारमा बसेकाले पनि कसरी सामाजिक सुरक्षा जोडिन सक्छन् भन्ने विषयमा चाहिँ उहाँहरूले बुझाउनुहुन्छ।
यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा दुई दुई दिन सञ्चालन हुने मेलाबाट वैदेशिक रोजगारीमा जान चाहनेलाई समेत फाइदा पुग्ने श्रम मन्त्रालयका सहसचिव गोविन्द रिजालको भनाइ छ।
वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई सहजीकरण गर्ने उद्देश्यले हाम्रो त्यहाँ स्टल हुन्छ र त्यो स्टलमा विशेष गरेर वैदेशिक रोजगारीमा जाँदाका प्रक्रियाहरू के छ, तालिमसँग जोडिने विषयवस्तुहरू, त्यस्तै वैदेशिक रोजगारमा कसरी ठगीलाई नियन्त्रण गर्न सकिन्छ, कस्तो कस्ता गतिविधिहरू भयो भने आफू चनाखो रहने, सतर्क रहने भनेर जानकारी उपलब्ध गराउने कामहरू गर्छौँ। र अर्को कुरा अब श्रमाधान कल सेन्टर जुन वैदेशिक रोजगार बोर्डको सचिवालयमा स्थापना भएको छ, त्यो कल सेन्टरमा आफ्ना जिज्ञासा, समस्या, गुनासाहरू कसरी टिपाउने र त्यसको समाधानको प्रक्रियाहरू के छ त्यो विषयमा पनि हामीले जानकारीहरू गराउँछौँ। र विशेष गरेर अब वैदेशिक रोजगारमा जान चाहने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले राखेका अपेक्षाहरू के छन् अथवा उहाँहरूले बुझ्न खोजेको विषयवस्तुहरू के छ त्यो विषयहरूको बारेमा जानकारी गराउने काम हुन्छ।
सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गरिँदैछ। यसबाट स्वदेशमा रहेका व्यक्तिहरूलाई त फाइदा हुन्छ नै, विदेशमा रहेका व्यक्तिहरूका परिवार तथा देशमा जान चाहने व्यक्तिहरूले कसरी फाइदा लिन सक्छन्?
अब हामीले वैदेशिक रोजगारबाट फर्किनुभएका व्यक्तिहरू उहाँहरूको अहिलेको अवस्था के छ, उहाँहरूले सिक्नुभएको सिप, ज्ञान, क्षमताको उपयोग गर्नको लागि कसरी काम गरिरहनु भएको छ अथवा कतिपयको सन्दर्भमा सिप ज्ञानहरू सिकेको हुन सक्छ तर कुन पेसा व्यवसायमा कसरी उसले काम गर्ने, लगानी गर्ने, लगानी गर्दाखेरि ऋण प्राप्ति लगायतका कुराहरू के हुन सक्छन् भन्ने विषयमा जानकार नभएको कारणले पनि आफूसँग भएको सिप ज्ञानलाई प्रयोग गर्ने वातावरण नभएको अवस्था हुन सक्छ। यी यस्तै विषयवस्तुहरूको सन्दर्भमा पनि हामीले त्यहाँ छलफलहरू गर्छौँ, अन्तर्क्रियाहरू गर्छौँ र कुनै सहभागीहरूको केही जिज्ञासाहरू छ भने त्यो जिज्ञासाहरू समाधानको लागि पनि पहल गर्छौँ।
यसमा सूचना लिने दिने काम मात्र हुन्छ या मेलाबाट आएका तथ्याङ्कहरूलाई सङ्कलन गरेर वैदेशिक रोजगारीको सन्दर्भमा चाहिँ उहाँलाई तालिम दिने व्यवस्था पनि केही हुन्छ कि?
अब यो सूचना लिने दिने मात्रै नभएर वैदेशिक रोजगारसँग जोडिने अन्य विषयवस्तुहरूको सन्दर्भमा पनि पक्कै छलफल अन्तर्क्रिया हुन्छ र मन्त्रालयले यो खालको कार्यक्रम पहिलोपटक आयोजना गर्न लागेको हुनाले त्यहाँबाट प्राप्त हुने सूचना, जानकारी र हाम्रा अनुभवका कुराहरू पनि आगामी दिनहरूमा कार्यक्रमहरू बनाउने सन्दर्भमा, बजेटहरू चाहिँ तर्जुमा गर्ने सन्दर्भमा पनि पक्कै पनि फलदायी हुनेछन् भन्ने हाम्रो विश्वास हो।
मेलामा स्वदेश र वैदेशिक रोजगारीका श्रमिकको सबै खालको समस्या समाधानका लागि सञ्चालन गरिएको श्रमाधान योजना, सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्ड लगायत विभिन्न खालका तालिम प्रदायक संस्थाहरूको पनि सहभागिता रहनेछ। साथै मेलामा सबै तहका श्रमिक र रोजगारदाताको आवश्यकताको विषयमा समेत छलफल गरिनेछ। मेला कोशी प्रदेशको विराटनगरमा जेठ 17 र 18 गते, मधेस प्रदेशको वीरगञ्जमा 19 र 20 गते, गण्डकी प्रदेशको पोखरामा जेठ 21 र 22 गते, लुम्बिनी प्रदेशको बुटवलमा 23 र 24 गते, कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा जेठ 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा जेठ 27 र 28 गते तथा बागमती प्रदेशको ललितपुरमा जेठ 29 र 30 गते सञ्चालन हुनेछ।
गाउँ त पुरै फेरिएछ नि आमा।
पुरै फेरियो नि बाबु। अब तिमीहरूलाई पो विदेशमा हाडछाला घोट्दै ठिक छ।
हजुरको बिदा कति दिनको छ यसपालि?
जानुपर्छ, चाड सकिँदाको अर्को दिन टिकट छ।
अब यतै केही गरे हुन्न र?
हे छोरा, तेरा साथीहरूले एउटा न एउटा इलम गरेर यतै राम्रै गरिरहेछन्। सरकारले पनि तिमीहरूकै लागि धेरै कार्यक्रम ल्याएको सुनेको छु। विदेश भनेको नि त त्यस्तै हो, त्यहाँ पनि सुख छैन क्यारे। सकेसम्म नजा बाबु।
राम्ररी सोच है बाबु। ल म त हिँडेँ अब। हरि शरणम।
अब देशमै केही गरौँ। रोजगारीका लागि विदेश जानै परे सबै कुरा राम्रोसँग बुझेर मात्र जाऊ। वैदेशिक रोजगार बोर्डको सचिवालय।
किन परदेशमा श्रम गरौँ आफ्नै देशमा।
वैदेशिक रोजगारीको क्रममा व्यक्तिहरू ठगिएका समाचारहरू हामी दैनिक रूपमा सुनिरहेका हुन्छौँ। वैदेशिक रोजगारीको क्रममा व्यक्तिहरू किन र कसरी ठगिन्छन्? वैदेशिक रोजगारीमा जाने क्रममा व्यक्तिहरूले ठगिनबाट कसरी बच्न सकिन्छ? के के कुरामा ध्यान दिनुपर्छ? अब सुनौ यस सम्बन्धमा तयार पारिएको एक रिपोर्ट।
सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्दै गए पनि कतिपय युवाहरू विदेश जानु अगावै र कतिपय विदेशी भूमिमा पुगेर पनि ठगीमा पर्ने गरेका छन्।
जनचेतनाको अभाव, व्यक्तिमा विदेश जानै पर्ने बाध्यता र सरकारी नियमनको कमजोरीका कारण वैदेशिक रोजगारीमा जाने युवाहरू ठगिने गरेका हुन्। वैदेशिक रोजगार क्षेत्रका जानकार एवं आप्रवासन विज्ञ सोम लुइटेलका अनुसार व्यक्तिमा रहेको विदेश जानै पर्ने बाध्यता र सरकारी नियमनमा देखिएको कमजोरीका कारण युवाहरू ठगिने गरेको बताउनुहुन्छ।
कसरी वैदेशिक रोजगारमा जाने, कुन प्रक्रिया अपनाउनु पर्छ, कति पैसा बुझाउनु पर्छ अथवा विदेशमा कस्तो काम पाइन्छ अथवा कस्तो स्यालेरी पाइन्छ भन्ने यो यावत प्रक्रियाको बारेमा पर्याप्त जानकारी नभएको कारणले मान्छेहरू ठगिएका छन्। दोस्रो कुरा चाहिँ कतिपय व्यक्तिहरू चाहिँ थाहा हुँदाहुँदै पनि अब यहाँ रोजगारी छैन, वैदेशिक रोजगारमा जानको निम्ति चाहिँ केही न केही आधारहरू लिनुपर्ने छ, त्यो भएको हुनाले म ठगिन सक्छु कि भन्ने जानकारी हुँदाहुँदै पनि यदि उनीहरूले ठगे पनि अलिअलि बढी पैसा लिए पनि म जानुपर्छ भन्ने मेन्टालिटीको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ ठगिएका छन्।
पत्र पत्रिका, सामाजिक सञ्जालमा देखिने विज्ञापन र व्यक्ति मार्फत वैदेशिक रोजगारीमा जाने युवाहरू बढी ठगिने गरेका छन्। अधिवक्ता कृष्णप्रसाद नेउपानेले युवाहरू व्यक्तिका प्रलोभनमा पर्ने र जानकारी बिना नै वैदेशिक रोजगारीमा जानेहरू बढी ठगिने गरेको बताउँदै ठगी गर्नेहरूलाई नेपालको कानुनले स्पष्ट सजायको व्यवस्था गरेको जानकारी दिनुभयो।
युरोप, अमेरिका, अफ्रिका लगायतका देशहरूमा चाहिँ पठाइदिन्छु भनेर ठूलो मात्रामा चाहिँ ठूलो भोल्युममा पैसा लिएर सयौंको संख्या मान्छेहरूलाई ठगी गरिरहेका घटनाहरू चाहिँ वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दाको रूपमा आएका छन् र हामीले ती मुद्दाहरू चाहिँ हेरिरहेका छौँ। र त्यस्ता गैर कानुनी ढङ्गले ठगी गर्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो कानुनले 3 वर्षदेखि 7 वर्षसम्म कैद हुने र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था गरेको छ।
वैदेशिक रोजगारीमा हुने ठगीबाट बच्न सबैभन्दा पहिले व्यक्ति आफै चनाखो हुनुपर्ने र यदि ठगिएको खण्डमा ठगी गर्ने विरुद्ध उजुरी दिन सकिने व्यवस्था छ। आफू ठगिएमा कहाँ र कसरी उजुरी दिन सकिन्छ, यसबारे जानकारी दिनुहुँदै आप्रवासन विज्ञ सोम लुइटेल।
वैदेशिक रोजगार विभागमा उहाँहरूले उजुरी गर्नुपर्छ। यदि व्यक्ति जिल्लामै हुनुहुन्छ भने प्रमुख जिल्ला अधिकारी कहाँ पनि उजुरी गर्न पाइन्छ। त्यस्तो अवस्थामा चाहिँ वैदेशिक रोजगार विभागले त्यस्तो मुद्दा चाहिँ आफूले टुङ्ग्याउनु पर्ने भए वैदेशिक रोजगार विभागले आफूले टुङ्ग्याउँछ र यदि अलिकति जेल अथवा जरिमाना हुने खालको मुद्दा छ भने चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा पठाउँछ र वैदेशिक रोजगार न्यायाधिकरणले चाहिँ त्यो मुद्दालाई टुङ्गो लाउँछ।
राज्यले वैदेशिक रोजगारीका क्षेत्रमा हुने ठगी रोक्न दोषीलाई कैद र जरिवानाको व्यवस्था गरेको छ। यससँगै मिलापत्रको समेत व्यवस्था रहेकाले यसलाई दुरुपयोग गरेर कतिपय दोषीहरू उम्कने गरेको अधिवक्ता कृष्णप्रसाद नेउपानेको भनाइ छ।
मुलुकी फौजदारी कार्यविधि संहितामा त्यस्ता मुद्दामा मिलापत्र हुने प्रक्रियाले पनि अलिकति ठगी मौलाको हो कि, त्यसो हुनाले यसमा चाहिँ धेरै कुराहरू सुधार गर्नुपर्ने, सरकारले अनुगमन मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ।
व्यक्तिले आफू जाने देश, कम्पनी र सेवा सुविधाबारे राम्रोसँग जानकारी लिने र वैधानिक निकायबाट मात्र वैदेशिक रोजगारीमा जानु ठगीबाट बच्ने महत्त्वपूर्ण उपाय हो। वैदेशिक रोजगारीमा हुने यस्ता ठगी नियन्त्रणका बारेमा जानकारी दिनुहुँदै पुनः आप्रवासन विज्ञ सोम लुइटेल।
वैदेशिक रोजगारमा लाग्ने लागतहरूको बारेमा, प्रक्रियाको बारेमा अनि वैदेशिक रोजगारमा पठाउने मेन पावरहरूको बारेमा राम्रो जानकारी हासिल गरेर जाने कम्पनीको बारेमा, त्यहाँको कामको बारेमा राम्रो सोधपुछ गरेर नेपालकै वैधानिक बाटो प्रयोग गरेर जानुपर्छ। त्यो भएको हुनाले प्रथम दायित्व त उहाँको पनि हुन्छ, तर सँगसँगै सरकारले पनि त्यस्तो ठगी गर्नेहरूलाई चाहिँ अलि दण्ड सजायको व्यवस्था पनि कडा गर्ने र सँगसँगै ठगी गर्ने व्यक्तिलाई अनुगमन गरेर कानुनको दायरामा ल्याउने र ठगी गर्यो भनेदेखि चाहिँ ल फलानाले ठगी गरेको थियो, उसलाई यस्तो दण्ड जरिमाना भयो, हामीले पनि गर्नु हुँदैन भन्ने किसिमको अवस्थाहरू सिर्जना हुने हो भने यो ठगीलाई नियन्त्रण गर्न सकिन्छ। यिनै दुईटा उपायहरू, सरकारले अनुगमनलाई प्रभावकारी बनाउने, जाने कामदार आफै पनि सचेत भएर कानुनी प्रक्रियाहरूको अनुसरण गरेर गयो भनेदेखि ठगी कम हुन सक्छ।
वैदेशिक रोजगारीमा जानु पूर्व व्यक्ति स्वयं सचेत हुने र राज्यले पनि यस क्षेत्रको नियमनलाई प्रभावकारी बनाउन सके वैदेशिक रोजगारीमा हुने यस्ता प्रकारका ठगीहरू धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ।
आज पनि अन्तिममा एउटा महत्त्वपूर्ण जानकारी। तपाई विदेशमा हुनुहुन्छ वा तपाईको आफन्त वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा बस्दै गर्दा कुनै मनोसामाजिक समस्यामा पर्नुभयो भनेको तनाव भइरहने, डर चिन्ताले सताउने, निन्द्रा राम्रो नलाग्ने, मन अशान्त हुने, बेचैनी छटपटाहट हुने, जिन्दगी शून्य लाग्ने जस्ता कुनै पनि मानसिक समस्या भएमा सामाजिक सञ्जाल मार्फत गोप्य रूपमा परामर्श पाउन सकिन्छ। यसका लागि 9767657387 नम्बरबाट व्हाट्सएप, इमो, भाइबरमा कुराकानी गर्न सकिन्छ।
कुरा पनि गोप्य रहने र परामर्श पनि गोप्य नै रहन्छ।
हवस् त, आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगार सम्बन्धी विविध सामग्री लिएर उपस्थित हुने नै छौँ।
कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी, अर्जुन श्रेष्ठसँगै मनुका कुँवर विदा हुन्छौँ। नमस्कार।